नेपाल राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टले वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचाङ्कमा आधारित मुद्रास्फीति 6.82% नै रहेको भन्दै तथ्याङ्कमा खासै महँगी नबढेको तर केही खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत तरकारी, मसला, दाल तथा गेडागुडी र फलफूल उपसमूहको भने मूल्य वृद्धि भएको बताउनु भएको छ।
मुद्रास्फीतिलाई टार्गेट गरेर ब्याङ्कलाई पनि समस्या परिरहेछ भारतमा र हाम्रो अधिकांश वस्तुहरू भारतबाट आयात हुन्छ। अहिले पनि हेर्ने हो भने पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने 60% जति हाम्रो आयात भारतबाट छ। त्यसमा पनि खाद्यजन्य वस्तुहरू जस्तो तरकारी, फलफुल, दाल, चामल यी कुराहरू पनि भारतबाट आयात हुन्छन्। त्यसैले खाद्यजन्य वस्तुको मुद्रास्फीति भारतमा बढिरहेको अवस्था छ। त्यसैको प्रभाव हाम्रो मुद्रास्फीतिमा पनि देखिन्छ। अब यो पुस महिनाको तथ्याङ्क हेर्नुहुन्छ भने वार्षिक बिन्दुगत आधारमा अघिल्लो वर्षको पुस महिनासित तुलना गर्दाखेरि अहिलेको मुद्रास्फीति 6.82% छ।
चालु आर्थिक वर्षको पहिलो 6 महिनाको समीक्षामा काठमाडौँ उपत्यकामा 7.24%, तराईमा 7.46%, पहाडमा 5.39% र हिमालमा 5.01% मुद्रास्फीति रहेको भन्दै गत वर्षको भन्दा केही प्रतिशत बढे पनि बजार स्थिर रहने दावी गर्नुभएको छ।
र गत वर्ष हाम्रो मुद्रास्फीति 4%को हाराहारीमा रहिरहेको अवस्था हो। अब विशेष गरिकन यसमा अहिले पछिल्लो समय तरकारीको मुद्रास्फीति उच्च देखिन्छ। पुस महिनामा हेर्दाखेरि तरकारीको मुद्रास्फीति 48%ले बढेको देखिन्छ र भारतमा पनि हेर्नुहुन्छ भने तरकारीको मुद्रास्फीति 50% भन्दा माथि छ। त्यसैले मुद्रास्फीतिको दबाब चाहिँ विशेष गरिकन छिमेकी मुलुकमा जहाँबाट हामीले धेरै वस्तु आयात गर्छौँ त्यहाँ मुद्रास्फीतिको दबाब हुँदाखेरि त्यसको दबाब हामीले पनि अहिले भोग्नु परिरहेछ।
सरकारका विभिन्न खातामा 2 अर्ब 41 अर्ब 78 करोड, स्थानीय तहको खातामा रहेको 58 अर्ब 46 करोड समेत नगद मौजदात रहेको उहाँको भनाइ छ। चालु आर्थिक वर्षको 6 महिनासम्मको आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 9.6 महिनाको वस्तु आयात र 8.4 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने उहाँको दावी छ। त्यसो त केही दिनअघि प्रधानमन्त्री केपी शर्मा ओलीले बजारमा महँगी नभएको भन्दै संसदमा जवाफ दिनुभएको थियो, तर प्रधानमन्त्री र राष्ट्र बैंकको तथ्याङ्कले भने मेल खाँदैन।